भुपेन्द्रले फेरि पनि भुन्टीलाई आरोप लाउन छोडेनन्। भुन्टीको पेट चेक गर्दा भुन्टीको पेटमा बच्चा नभएको खुलासा डाक्टरले खुलाए पनि यिनीहरू दाजुबहिनी मिलेर पहिला नै एबोर्सन गराइसकेको हुनुपर्छ भन्दै उल्टै आरोप लगाए र झन् साह्रो त्यहाँबाट मच्चिन सुरु भयो कहानी। बिचरा भुन्टीले केही नगर्दा पनि आफ्नो दाइसँगको लागेको वादको पर्दाफास गर्न केही गर्न सकिरहेकी छैनन्। आफू गर्भवती छु भन्दै आफै गएकी र अहिले पछिल्लो समयमा डाक्टरले चेक गर्दा भुन्टीको पेटमा केही नभएको, तर भुपेन्द्रले भने यिनीहरूले पहिला एबोर्सन गराइसके पछाडि मसँग आएर यिनीहरू झगडा गर्न खोजेका हुन् र मलाई नराम्रो बनाउन मात्र खोजेका हुन् भन्दै आफ्नो दाइलाई भुपेन्द्रले यथार्थ खोलेर बताउन थाले। आरोप पनि यतिसम्म लगाए कि भुन्टी र टोकाले त्यहीँनिर रिसले चुर बनिसकेका थिए, तर हस्पिटलभित्र झगडा गर्न नमिल्ने भएर उनीहरू पर्खेर बसे। अब उनीहरूले मात्र यो समस्याको समाधान गर्न नसक्ने भइसकेपछि टोकलेले आफ्नी बहिनी अर्थात् सुकुमायालाई बोलाउन थाले। अब सुकुमाया केही समयपछि आइपुग्छिन् र सुकुमायाले सारा कुरा यिनीहरूको यसको बाहिर निकाल्छिन् र भुपेन्द्र कस्ता मान्छे हुन् भन्ने कुराको पर्दाफास हुन साथ ऊ भुन्टीदेखि किन टाढिन खोज्दैछन् भन्ने कुराका सारा प्रमाणहरूसहित लिएर आउनेछिन्। किनकि अहिले पनि भुपेन्द्र आफ्नो गर्लफ्रेन्डसँग होटलमै बसिरहेको थियो भन्ने कुरा कसैलाई पनि थाहा छैन, तर भुपेन्द्रले कतिसम्म धोका दिइराखेको छ भन्ने कुरा भुपेन्द्रलाई मात्र थाहा छ र अहिले भुन्टीलाई किन यस्तो व्यवहार गरिरहेको छ भन्ने पनि उसलाई मात्रै थाहा छ। किनकि भुन्टीभन्दा राम्री अर्थात् भुन्टीभन्दा मोडर्न अर्थात् सहरी केटी पाएँ भनेर उसले त्यो खालको व्यवहार गर्न थाले। तर ती केटी कोदेखि परिचालन छिन् र कोबाट आएकी हुन् र भुपेन्द्रको जिन्दगीमा आउनुको उसको मकसद के हो भन्ने कुरा कसैलाई थाहा छैन, न भुपेन्द्रलाई नै त्यही केटीलाई यथार्थ थाहा छ। अब त्यो केटीले के गर्छिन् भन्ने कुरा, के गर्छ भन्ने कुरा भुपेन्द्रले सोच्नसम्म पनि सक्दैनन् कि त्यति ठुलो भूकम्प ल्याएर मात्र त्यो केटी त्यहाँ भुपेन्द्रको जिन्दगीबाट बाहिर हुन्छ। त्यो कुरा भुपेन्द्रले कहिले बुझेकै छैनन् र बल्ल याद आउनेछ भुन्टीको। र भुन्टीले माफी माग्दासम्म पनि अब भुन्टीले माफ दिने छैनन्, किनकि भुन्टीसँगको सम्बन्धभित्र उसले लगाएका आरोपहरू सहनीय छैनन्। त्यही भएर अब भुन्टीले कतिसम्म दुःख पाए पनि या नपाए पनि भुपेन्द्रसँगको पुनः जिन्दगी सोच्नुहुने भने छैन।